म गोमा आचार्य, फाया नेपालको अध्यक्ष। आज हामी प्रधानमन्त्री र गृह मन्त्रालयमा ध्यानाकर्षण पत्र सिडिओ कार्यालय मार्फत पठाउनलाई यहाँ आएका छौँ। खास गरी हाम्रो विषय के थियो भने अहिले आएर के अरे हाम्रो प्रतिनिधि सभाको यो कानुन तथा न्याय समिति उपसमितिले यो बिहाबारीको उमेरलाई 20 वर्षबाट 18 वर्षमा झार्ने भनेर एउटा बहस बाहिर ल्याएको छ होइन। त्यो 20 वर्ष भनेको एकदमै राम्रो उमेर हो। यो उमेर भएर कानुन ल्याउँदाखेरि धेरै मेहनत गरेर, धेरै अनुसन्धानहरू गरेर मान्छेहरूको यौनिकता, परिपक्वताका कुराहरू र प्रजनन स्वास्थ्यसँग धेरै कुराहरू अनुसन्धान गरेर ल्याएको यो 20 वर्ष बिहाबारी, 20 वर्ष पारी भन्ने कुराहरूलाई यसलाई यत्तिकै हचुवाको भरमा 18 वर्षमा झार्ने कुरा चाहिँ एकदमै हामीलाई आपत्तिजनक र हामी यसको विरुद्धमा जान चाहन्छौँ र हामी अहिले चाहिँ हामी ध्यान आकर्षण गराउन चाहन्छौँ। यस्तो खालको कानुन एकाएक मिचेर कानुनलाई ब्याक ल्याउनु हुँदैन भन्ने कुरामा हाम्रो कुरा रहेको छ। त्यसको ध्यान आकर्षण पत्र बुझाउन हामी आएका थियौँ। हामीहरू यहाँ थुप्रै सुदूरपश्चिममा काम गर्ने, सामाजिक क्षेत्रमा काम गर्ने र महिला तथा बालबालिकामा काम गर्ने र बालविवाह विरुद्धमा काम गर्ने संस्थाहरू छौँ।